नमस्ते सबैजनालाई। आज म दराजमा जम्प्स युज गरेर वा सबैभन्दा सस्तोमा सामान कसरी किन्ने त्यो सिकाउने छु। त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। यहाँ जम्प्स 99% अफ लेखेको छ अनि यहाँ टच गर्नुहोस्। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरोमा 14,821 जम्प्स रहेको छ जम्मा। र यो कसरी बढ्छ भने यहाँ सधैँ कलेक्ट गरेर बढ्छ, 50 र त्यसपछि 500 यसरी गरेर यो बढ्दै जान्छ। तपाईँले कलेक्ट गर्नुहोला। अनि म अहिले 148 को सामान फ्रीमा किन्न सक्छु। अनि त्यसको लागि यहाँ अप टु 99% अफ लेखेको छ, यहाँ जानुहोला। अनि यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो म जिरोमा किन्न सक्छु, यो पैसा लाग्दैन, यो जम्प्सको पैसा कट्छ, यहाँबाट पैसा कट्छ। अनि यो म 2 रुपियाँमा किन्न सक्छु। अनि यो पनि जिरोमा किन्न सक्छु, यो पनि म 1मा किन्न सक्छु, यो पनि म 2 रुपियाँमा किन्न सक्छु। यहाँ हेर्न सक्नुहुन्छ यो पनि 1 रुपियाँमा। अनि यहाँबाट तपाईँले कुन राम्रो लाग्छ त्यो गरेर किन्न सक्नुहुन्छ। अनि यो पनि म 1 रुपियाँमा किन्न सक्छु। अनि म एउटा सुरुको किनेर हेराउँदैछु, यो अक्ति साबुन। अनि यहाँ टच गर्नुहोला। अनि यहाँ गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो डेलिभरी चार्ज भनेको यहाँ 0 हेराउँदैछ। यहाँ बाई नौमा क्लिक गर्नुहोला। त्योभन्दा पहिले तपाईँले यहाँ भोचरहरू छ भने कलेक्ट गर्नुहोला, छैन भने ठिकै छ। अनि त्यसपछि यहाँ रिभ्यू हेर्नुहोला। अनलाइन सामान किन्दाखेरि रिभ्यू राम्रो हुन्छ, हेर्नै पर्ने हुन्छ। यदि रिभ्यू राम्रो छ भने किन्नुहोला, यदि राम्रो छैन भने नकिन्दा हुन्छ। अनि यहाँ बाई नौ लेखेको छ, यो बाई नौमा क्लिक गर्नुहोस्। अनि त्यसपछि यहाँ कतिवटा किन्न चाहनुहुन्छ यहाँ चुज गर्नुपर्ने हुन्छ। जस्तै अहिले म एउटा किन्छु। अनि यहाँ बाई नौमा क्लिक गर्नुहोला। अनि यहाँ आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ रिडिम आरएस 50 लेखेको छ, यो जम्प्स, यो यसमा टिक गर्नुहोला। अनि त्यसपछि यहाँ प्रोसिड टु पे लेखेको छ, यो प्रोसिड टु पेमा क्लिक गर्नुहोला। अनि यहाँ आइसकेपछि तपाईँले चुज गर्नुपर्ने हुन्छ यो डेबिट वा क्रेडिट कार्ड, त्यस यहाँ ई सेवा, यहाँ क्यास अन डेलिभरी। अनि म अहिले क्यास अन डेलिभरी चुज गर्दैछु। यदि तपाईँको ई सेवामा पैसा छैन भने क्यास अन डेलिभरी चुज गर्नुहोला। र यसको फी भनेको 3 रुपियाँ लाग्छ, जम्मा मलाई 152 तिर्नुपर्ने हुन्छ। र म यहाँ कन्फर्म अर्डर गर्दैछु। यो 152 भनेको के हो भने यो 3 रुपियाँ भनेको तपाईँको क्यास पेमेन्ट फी भयो र 149 भनेको तपाईँको डेलिभरी चार्ज भयो। यो लगाएर 152 हुन्छ। यहाँ कन्फर्म लेखेको छ अर्डर, यसमा क्लिक गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो अर्डर कन्फर्म भइसकेको छ। अनि तपाईँले केही पनि गर्नु पर्दैन, यो होममा जानुहोला। अनि यहाँ आइसकेपछि फेरि यहाँ एकाउन्ट लेखेको छ, यहाँ एकाउन्टमा जानुहोला। अनि एकाउन्टमा आइसकेपछि यहाँ टु सिपमा तपाईँको हेराउँछ। यहाँ टु सिपमा आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो सेलर टु प्याक रहेको छ। अनि तपाईँको सामान 2-3 दिनमा फोन गरेर तपाईँको घरमा आउँछ, तपाईँले चुज गर्नुभएको एड्रेसमा आउँछ। अनि यहाँबाट एड्रेस पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि यहाँ गरेर तपाईँले एड्रेस चेन्ज गर्नुहोला। यहाँ आफ्नो नाम, त्यसपछि फोन नम्बर, यहाँ रिजन, सिटी र डिस्ट्रिक्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। अनि यहाँ त्यसपछि address, house number, building, street, area. अनि यहाँ अप्सनल रहेको छ, यो नदिँदा पनि हुन्छ। अनि यो दुवै अफ गर्नुहोला। अनि यहाँ सेभ एन्ड युज this एड्रेसमा क्लिक गरेर गर्न सक्नुहुन्छ।